आउनेमा चुनावमा यिनी जो स्वतन्त्र छन् नि, जस्तो सर बालेन, त्यो गोपी हमाल भए, हर्ष बसाङ्ग भए, यिनलाई रविलाई पनि, रविको पार्टीलाई पनि सबैलाई निकाल्नुपर्छ। यिनी पुराना सबैलाई झाडु लाउनुपर्छ, बसाल्नुपर्छ, घुँडा टेकाउनुपर्छ। अब यिनलाई 84मा झाडु लाउने हो, जस्तो पत्ता साफ गराउँछ नि त्यस्तै साफ गराइदिने हो। अब त्यो घण्टी बजाउने, लौराले हान्ने, त्यहाँ पठाउने। यिनीभन्दा पञ्चायत व्यवस्था ठिक थियो। मेरो कर्णध्वज मल्ल
तपाईँ यहीँको स्थानीय हो?
होइन, म बुटुल आएको।
यो सडकको अवस्था दुर्दशापूर्ण देखियो आज, सबै जनताहरू हेरिराख्नु भएको छ, सरकारको पनि आलोचना भइरहेछ, के छ तपाईँको धारणा?
अब धारणा त हिजो कफनमा गगन थापाले खायो, बालेले सोह्र हो, डोजर गरेर गएको थियो। अझ यहाँ पनि बालेन निकालेको अरे भन्ने सुन्छु। काम गर्ने बाले, खानेपिने साले, यही भन्छन् जनताले, अरू के भन्ने हो?
के भन्न चाहनुहुन्छ तपाईँहरू स्थानीय जनप्रतिनिधि, भौतिक पूर्वाधार मन्त्री, के भन्न चाहनुहुन्छ सडक विभागलाई?
यिनी काम लायक छैनन्, यिनीहरू नलायक छन्, यो जति पनि बस्छन्। अब यिनलाई 84मा झाडु लाउने हो, जस्तो पत्ता साफ गराउँछ नि त्यस्तै साफ गराइदिने हो।
84मा हराउनुहुन्छ, कसलाई जिताउने?
सब साफ गराउने हो, राख्ने यहाँ।
कसलाई जिताउने?
अब लौरो र घन्टी बजाउनु लौरोले हाने चाकमा पछर्ने लौरोले हानेर।
बालेनलाई जिताउने। अब रवि मन परेन, रवि मन परेन घन्टी
अब त्यो घन्टी बजाउने, लौराले हान्ने, त्यहाँ पठाउने, यसरी होइन।
के होस्, बालेनले राम्रो गर्नु भएको छ।
अब म देखिरहनु तपाईँले, मैले के भन्ने हो र होइन? बाहिरको जनताले, बाहिरको विदेशीले बालेनलाई त्यति सम्मान दिएका छन्।
बालेनलाई अब मेयरमै देख्न चाहनुहुन्छ कि अर्को चुनावमा मन्त्री प्रधानमन्त्री भएको पार्टी खोलेको देख्न चाहनुहुन्छ?
अब अर्को चुनावमा त अब मन्त्री बन्ने, सबै स्वतन्त्र जिल्ला समेट्ने, मुठीमा ल्याउने नै पुरानो सबै झाडु लाउनु। मैले 2015 सालमा देखेको छु कि 81 वर्ष म
के गर्न सक्नुहुन्छ होला त उहाँहरूले? उहाँहरू युवा, कच्चो युवा नै हुनुहुन्छ, परराष्ट्र नीतिहरू बुझ्नु भएको छैन, सबै सम्हाल्न सक्नुहुन्छ होला? दुई देश छन् हाम्रो, चीन र भारत छन्, सबै कूटनीति पनि सम्हाल्न सक्नुहुन्छ होला?
त खोलामा त पसेपछि तर्न सक्छन् कि मान्छे, खोला तर्नु पर्यो, खोला पस्नु पर्यो, पछि तर्न सक्छन्।
अब हिजो मात्रै नयाँ सरकार बनेको छ, बन्ने तयारी छ, काङ्ग्रेस र एमाले ठुला दल मिलेर नयाँ सरकार बनाउँदैछन्, के भन्न चाहनुहुन्छ? रविलाई सरकार बाहिर राख्ने भए प्रचण्ड र रविलाई के भन्न चाहनुहुन्छ?
पालो आलो पालो गर्ने खाने हो नि यिनीहरू, अरू केही गर्ने होइनन्। देखिसकियो छ यत्रो सालसम्म यो सबै खानेवाला हुन्, केही गर्दैन यिनले।
यो भ्रष्टाचारका फाइलहरू लुकाउनलाई बनेको हो यो गठबन्धन, अहिले नयाँ सरकार बन्न लागिरहेछ त्यसैको लागि।
त्यही त हो, त्यही त हो, छुपाउनलाई हो कि छुपाउनु आफ्नो मन्त्रीमण्डल परेको छ नि मान्छे, तिनलाई छुपाउनलाई हो त्यसो गरेको। यो यता भत्काउँ उता भत्काउने, यसो गर्ने उसो गर्ने। रविले पक्र्छु भन्नु लागेको थियो के अरे, अब उसलाई पनि पछाउने भए। त्यही हो,
तर उहाँको पनि सहकारी काण्ड छ, पासपोर्ट काण्ड छ, धेरै काण्डहरू छन् नि उहाँका पनि। काम गर्नु भएन, बोल्ने मात्र बढी गर्नुभयो भन्ने छ नि रविले पनि।
काम गर्दै गर्ने त नि, काम गर्ने त खुट्टा समातेर बसेर कहाँ गर्छन् त? हुनु त एउटा पिपलको रुखमा आइतबार शनिबार त्यहाँ गएर धागो बाँध्छन् नि, भगवान्लाई भन्छ हे भगवान् हाम्रो केही प्रसाद दिऊ भन् धागो बाँध्छन्। भगवान्ले यसो गरेर वरिपरि तपाईँको हात खुट्टा बाँधेर राखेपछि तपाईँले केही दिनुहुन्छ? त्यस्तै हो, हात खुट्टा बाँधेर कहाँ कसले गरेको छ? कसैले गर्न सक्दैनन्। उसलाई फेरि छोडिदिनुपर्छ, सपोर्ट गर्नुपर्छ, हौसला दिनुपर्छ।
अब तपाईँहरू युवालाई साथ दिन तयार हो त्यसो भए?
बिल्कुल बिल्कुल बिल्कुल।
84मा युवाहरू यदि पार्टी खोलेर आउनुभयो भने स्वागत गर्नुहुन्छ, जिताउनुहुन्छ?
स्वागत, एकदम स्वागत। आँखा चिम्लेर
अहिले जनता निराश भएका छन्, पुरानै दलका कारण हो अहिले।
त्यही त हो, मासु र भात खुवाउँछन्। अब जनता फेरि यस्ता छन्,
चुनावको बेला मासु र भात खुवाउँछन्, काम गर्ने बेला गर्दैनन्, यतिकै सत्ताको लुछाचुँडी गर्छन्, त्यतिकै चुनावको बेला मासु भात खुवाइदियो सकियो।
फेरि मासु भात खुवाए आँसु पुछाए, अब उनले लुटी लुटिराखेका छन्, गर्नेवाला केही हेरेन नि उनीहरू। त्यो हो के कुरो, गर्नेवालालाई काम दिनुपर्छ के, काम गर्न दिनुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ जनताले। मैले त भन्छु नेपाल अधिराज्यभरिको जनताले बालेनलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई यस्ता सपोर्ट दिनुपर्छ, काम गराउनु हौसला दिनुपर्छ। के कहाँ के गर्नु आफूले गर्न सक्ने गरिदिनुपर्छ कि, तिनीहरूलाई सपोर्ट गर्नुपर्छ। यिनीबाट हुनेवाला छैन।
अहिले बालेन शाह नगरसभामा घेराबन्दीमा परेका छन्। काङ्ग्रेस र एमाले उनको बजेट पास गर्न नदिने तयारी गरेको छ। मदन भण्डारी बीपीका नाममा पार्कहरू बनाऊ, बजेट छुट्याउँ भनिराखेका छन् नेताहरूले। के त्यो ठिक हो? बालेनले शहीदहरूको नाममा बनाऊ भन्नुभएको छ बालेनले।
बालेनले भनेको सही कुरा हो। यिनी वार्ड अध्यक्षहरू छन् नि पार्टीका, यो पार्टीले चाहियो ऊ पार्टीले ऊ चाहियो भने त्यो गलत हो। जनताबाट ट्याक्स ल्याउने, जनताको पैसा चुस्ने, खानेर बस्ने काम नगर्ने, यस्तो काम छैन।
अन्त्यमा अब रासोपा पनि अब फुट्छ भन्ने कुरा आइरहेछ। महामन्त्री मुकुल ढकालले रासोपाले अब अर्को चुनावमा 1-2 सिट मात्र जित्छ, राष्ट्रिय पार्टी पनि बन्न गाह्रो छ भन्नुभएको छ। के अब फुट्न लागेको हो रासोपा? के देख्नुहुन्छ तपाईँ?
यस्तो म त्यस्तो राजनीति होइन बाबु। अब यस्तो छ कि नयाँलाई देश बनाउने नयाँलाई सपोर्ट दिनुपर्छ हामीले, बस अरू केही जान्दैन मैले। नयाँलाई सपोर्ट दिनुपर्छ।
तर पार्टी त फुट्ने देखियो नि अहिले सङ्केत त।
जुट्छ कि यिनीहरू जुट्छ, फेरि जुट्छन्।
मुकुल ढकालले बालेनसँग मिलौँ, ओली प्रचण्डसँग नमिल्नुहोस् भन्नुभएको छ मुकुल ढकालले। तर रवि लामिछाने अहिले ओली र प्रचण्डसँगै मिलिराख्नु भएको छ, गृहमन्त्री हुनुहुन्छ अहिले सरकारमा।
चेप्पा पारेका छन् त, गिरिबन्धु काण्डले चेप्पा पारेका छन्, त्यो टिस्टर छ नि, त्यो कारणले त्यसलाई चेप्पा पारेका छन्। अब उसले खोल्छ जताकतै सबै फैल खोलिदिन्छ भनेर गरिरहेका छन्। अब त काण्डै काण्ड भन्दा त उसलाई रवि लामिछानेले त्यो उसको सहकारी काण्ड छ यस्तो भन्नुभयो नि, त्यो त 17,000 मान्छे मारेको त माथि बस टाउकामा बसिरहेको छ, उसलाई केही नभन्ने, यिनी लुटेर उसलाई केही नभन्ने, त्यो एउटै काण्ड त लाउने त्यसलाई के गरेछ र? अब त छैन, साफ भएछ, साफ छ के रहेछ।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
81 वर्ष
81 वर्षको हुनुभयो। धेरै शासनहरू पनि देख्नुभयो होला तपाईँले, राणा शासन पनि देख्नुभयो। अहिलेसम्म कुन थियो राम्रो, कुन कुन शासनहरू राम्रो लाग्यो, कुन पार्टी राम्रो लाग्यो?
यिनीभन्दा पञ्चायत व्यवस्था ठिक थियो अहिलेको भन्दा। यो लुटेर भन्दा पञ्चायत व्यवस्था ठिक थियो, लुटेराले गरेन काम। यिनले सत्ता त पल्टाए, पल्टाएपछि के भयो नि, त्यो भदौरे राँगा जस्तो भयो कि अब छाडा राँगा जस्तो, कोही कता दुख्ने कोही कता दुख्ने, अब देश बनाम भएन भने लुछेर खाने मात्रै भयो नि। त्यो भएर यस्तो भएको। अब के भन्ने हो, त्यस्तै छ।
अन्त्यमा के शुभकामना छ सबै जनताहरू जो जो यो भिडियो हेरिराख्नु भएको छ, के भन्न चाहनु?
जनतालाई त म यही भन्न चाहन्छु, अब आउनेमा चुनावमा यिनी जो स्वतन्त्र छन् नि, जस्तो सर बालेन, त्यो गोपी हमाल भए, हर्ष बसाङ्ग भए, यिनलाई रविलाई पनि, रविको पार्टीलाई पनि सबैलाई निकाल्नुपर्छ। यिनी पुराना सबैलाई झाडु लाउनुपर्छ, बसाल्नुपर्छ, घुँडा टेकाउनुपर्छ। किनभने यिनले अहिले सत्ता खेलेर पैसा खुवाएर जित्छन्, जितेपछि जनतालाई चुसे चुस्यो, काम केही पनि गर्दैनन्। यस्ता राख्नु जरुरी छैन। पुरानो पार्टीले झार्नुपर्छ, नयाँ पार्टी निक्लिन्छन्, उसले काम गर्छ।
सबै जनता अब सचेत हुनु पर्यो।
पऱ्यो, सब जनता सचेत हुनु पऱ्यो, त्यो ख्याल गर्नु पऱ्यो।
समय आइसक्यो, ढिला भइसक्यो।
हँ,
समय आइसक्यो, ढिला भइसक्यो अब।
अझै सब ढिला त भएको छैन, तर कोसिस गर्नु पऱ्यो।
हस्
अब युवाहरूले जाग्नु पऱ्यो बाबु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले त के
ल भन्नु सुरु भयो।
यो बिहान बालेन आएर निकाले खाल्नेबाट दुईजना मान्छे पसेको रहेछन् 6 बजे मोटरसाइकलमा।
यो सडकमा मान्छे खस्यो, बाइक खस्यो, यहाँ बालेन आएर निकाल्यो। अरू नेताहरू कसैले, अरू सरकारले निकालेन, सङ्घीय सरकारले निकालेन, बालेन आएर निकाल्नु।
बालेन त्यही भन्छ नि यहाँ जनताले सबैले, बालेन निकालेको आउनु भने मलाई, म त्यहाँ त गएको थिएँ, उता आउँदै थिएँ, के भयो यस्तो त भयो, के गर्यो भने माछा मारेर माछा लिन्छन् भने मैले माछा नै बालेन आएर दुईजना मान्छे मोटरसाइकल ठिकठाक निकाले, बसे मान्छे बसे, यस्तो भयो भनेर भने। त्यही भएर भनेको मैले, काम गर्ने बाले, खानेपिने साले, यही भन्छन् जनताले।